अनि कति पैसा तपाईँको फसेको?
7 लाख। मेरो छोरीले दुबईमा दिनको 12 घन्टा 13 घन्टा दुःख गरेर कमाएको पैसा हो।
मङ्सिर 5 गते हुने आन्दोलनमा सहभागिताको लागि म आह्वान गर्दछु।
गरेर यहाँ ढाड भाँचेको छ, हात भाँचेको, त्यही पनि म हेरेको छु।
जे कामका लागि आए, हिजो चाहिँ आन्दोलनमा गर्दा पनि बाहिर हुँदा पनि अपराधै गर्थे, अहिले सत्तामा हुँदा पनि अपराधै गरेका छन्।
सरकारले हामीलाई सहयोग गरेन भने हामी एकजुट हुने कि नहुने? एकजुट हुने कि नहुने?
सहकारी पीडितहरूले दुःखजेलो गरेर आफूले जम्मा गरेको पैसा आफूलाई चाहिएको बेलामा नपाउने र जम्मा गरेको पैसा सहकारी संस्थापकहरूले ठग्ने वा अरू ठगहरूलाई यिनीहरूले वितरण गर्ने र फिर्ता नदिने त्यो अवस्था आउनु भनेको यो बडा दयनीय अवस्था हो।
हरेक दिन मलाई किन त्यहाँ राख्ने भन्नुहोस् भनेर गाली गर्नु जतिखेर पनि घरमा गाली खाऊ छोरा र मलाई थाहा पनि नभएर राखेर अहिले थाहा पाइस् नि भनेर छोराको गाली खाऊ, बुढाको गाली खाऊ भन्नुहोस् त म।
हामीले यहाँहरूकै विषयलाई अदालतमा पनि उठाएका छौँ र अदालतले पनि यसलाई बहुतै सकारात्मक रूपमा लिएको छ।
नमस्कार, म आज वरिष्ठ अधिवक्ता आदरणीय व्यक्तित्व डाक्टर सुरेन्द्र भण्डारीज्यूको कार्यकक्षमा आएको छु। उहाँ नितान्त सिभिल पीडित होस् लगायत अन्य धेरै यस्ता नागरिक पिल्सिएको, अन्यायमा परेको, जसले न्याय नपाएका हरेक नागरिकका विषयमा वकालत गर्दै आउनु भएको छ भने देशप्रति जसलाई माया छैन, देशलाई जसरी नाङ्गो बनाइरहेका छन्, घुसखोरहरूले अत्याचार गरेका छन्, त्यसका विरुद्ध प्रष्ट बोल्ने र वकालत गर्दै आउनुभएका आदरणीय व्यक्तित्व डाक्टर सुरेन्द्र भण्डारी सरकोमा हामी आएका छौँ र सहकारी पीडित बचतकर्ताहरू 18 महिनादेखि नितान्त सडकमा छन्। कतिौँले बचत नपाएकै कारण, औषधि नपाएकै कारण ज्यान गुमाउनु पर्यो भने कति डिप्रेसनका शिकार बनेका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। त्यसलाई रोक्नका लागि मङ्सिर 5 विशाल आन्दोलनमा निमन्त्रणा दिनका लागि हामीले यो पत्र चाहिँ दिएका छौँ र यहाँको उपस्थिति अवश्य हुनेछ पीडित बचाउनका लागि भन्ने आशा गरेका छौँ।
धन्यवाद कुशलजी। वास्तवमा यहाँहरूले सहकारी पीडित आम नागरिकहरूको लागि जुन एउटा आवाज उठाउनु भएको छ र उनीहरूले न्याय पाउनुपर्छ भनेर यहाँहरू लडिरहनु भएको छ, त्यसमा हाम्रो पूर्ण रूपमा साथ र समर्थन छ। हामीले यहाँहरूकै विषयलाई अदालतमा पनि उठाएका छौँ र अदालतले पनि यसलाई बहुतै सकारात्मक रूपमा लिएको छ।
तपाईँहरूले यसको अग्रणी भूमिका निर्वाह गर्नुभएको छ, आयोजना गर्नुभएको छ। यसमा हाम्रो प्रत्यक्ष सहभागिता रहन्छ, हामीले यसमा सहयोग गर्छौँ। कानुनी रूपमा मात्रै होइन, हामी त लडिरहेका छौँ, मैले भनिसकेँ। त्यसकारण यही नै एउटा सही पीडितहरूको आन्दोलन हो। यसका लागि पीडितहरूमाथि र राज्यको दण्डहीनताको विरुद्धमा पीडितको न्यायको लागि केही नेपाली नागरिकहरू वास्तवमा सचेत र संवेदनशील हुनुहुन्छ भने तपाईँहरू सबैले सक्रिय रूपमा यो आन्दोलनमा सशरीर उपस्थित भएर वा आफ्नाहरूलाई पनि उपस्थित गराएर यसलाई सफल पार्नुपर्ने अहिलेको अवस्था हो, जसको लागि म व्यक्तिगत रूपमा र अभियान सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि तमाम नेपालीहरूलाई वा पीडित वा पीडितका आफन्तवर्गहरू वा कोही पनि सचेत नागरिकहरूलाई यो आन्दोलनमा मङ्सिर 5 गते हुने आन्दोलनमा सहभागिताको लागि म आह्वान गर्दछु। यो राज्यको दण्डहीनता र यो राज्य आतङ्क, जसलाई म भन्छु कानुनको हिसाबले, त्यो राज्य आतङ्क किन पनि हो भने सहकारी पीडितहरूले दुःखजेलो गरेर आफूले जम्मा गरेको पैसा आफूलाई चाहिएको बेलामा नपाउने र जम्मा गरेको पैसा सहकारी संस्थापकहरूले ठग्ने वा अरू ठगहरूलाई यिनीहरूले वितरण गर्ने र फिर्ता नदिने त्यो अवस्था आउनु भनेको यो बडा दयनीय अवस्था हो। यो वास्तवमा अपत्यारिलो अवस्था हो, अराजक अवस्था हो। त्यसकारण यो अवस्थाले अहिलेको बढ्दो महँगीमा अहिलेको सरकारी पीडितहरूलाई बाँच्न समेत दिन सक्ने अवस्था, बाँच्न दिन पनि अप्ठ्यारो पार्ने अवस्था सिर्जना भएको हुनाले यसका विरुद्ध लड्नका लागि हामी कानुनी रूपमा लडेर मात्रै बसेका छैनौँ। यसका विरुद्ध लड्नको लागि तपाईँहरूले आह्वान गर्नुभएको मङ्सिर 5 गतेको यो आन्दोलनमा हामी अभियानको तर्फबाट सशरीर पनि उपस्थित हुन्छौँ। म जाँदैछु, मेरो टिम जाँदैछ। त्यसकारण तपाईँहरू सबै नेपाली नागरिकहरूलाई यो पीडित दाजुभाइ दिदीबहिनीहरूमाथि संवेदनशीलता छ भने तपाईँहरूको उपस्थितिको लागि म आह्वान गर्दछु। हामी त्यसका लागि जाँदैछौँ, तपाईँहरू पनि आउनुहोला।
हजुर
जति देशभरिमा जति अहिले प्रकाश भएर आउँदैछन्, धनराज गुरुङदेखि लिएर बिरा चाहिँ मोरुङको तपाईँको के कोइरालासम्म र त्यसपछि रवि लामिछानेदेखि श्रीमती सबै जम्मै।
हजुर, ऋषिकेश पोखरेलको श्रीमती धर्मपत्नी।
आज पनि अर्को कुनै एउटा ठुलो मान्छे फेला परेको छ अरे।
हजुर,
अर्को चाहिँ बागलुङमा के नेपाली भन्ने छन्, एमालेका मेयर हुन् बागलुङका देवकुमार नेपाली।
देवकुमार नेपाली।
त्यसैले मैले के भन्छु भने यो ऐन बनाएर ठगिएको छ। संविधान बनाइयो, ऐन बनाउँदाखेरि कम सजाय गरियो, हिजो बिगो बमोजिम जरिमाना हुन्थ्यो र त्यो ठगीको पैसा जसले खाएको छ त्यसको पेटमा पनि यो के हो भने कसुर पुग्थ्यो। अहिले त कुनै व्यवस्था छैन। 70,000 जरिमाना तिरेपछि पुग्छ। इच्छाबहादुर तामाङ सिभिल सहकारीको मान्छेले 13 अरब खाएको छ।
हो,
त्यो मानिसले यो संविधान बनाएको हो। यो संविधान बनाउने नै इच्छाबहादुर तामाङ एन्ड कम्पनी हो। संविधान बनाउँदैखेरि सहकारी ठग्ने योजना अन्तर्गत बनेको कारणले मेरो बुझाइमा चाहिँ यो व्यवस्था रहन्जेली सहकारी तपाईँ सहकारी पीडितको पैसा आउँदैन। तपाईँहरूले आन्दोलन गर्नुभयो, सशक्त रूपमा गर्नुभयो भने पैसा आउला। त्यसैले मैले चाहिँ तपाईँहरूलाई के भन्छु भने जुनसुकै सहकारी पीडितको शान्तिपूर्ण आन्दोलनमा मैले पब्लिकली पनि बोलिराखेको छु, अहिले पनि बोलेँ, आउँदो पनि बोल्छु, तर शर्त के हुनुपर्छ भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, हिंसात्मक हुनु हुँदैन। जति शान्तिमा चाहिँ तपाईँको बल हुन्छ, अशान्तिमा बल हुँदैन। त्यसैले शान्तिपूर्ण आन्दोलन गर्नुहोस् र जड यसको चाहिँ जुन जरो छ नि, यो जरो भन्ने चाहिँ 72 सालको संविधान र यी 12 बुँदेबाट आएका नेता हरेकले खाएका छन् र सहकारीको टोटल पैसा निर्वाचनमा प्रयोग भएको छ। यी जम्मै नेताले यो पैसा लगेर निर्वाचन लडेर तपाईँको भोलि मन्त्री भएर पैसा कमाउला भन्ने योजनामा चुनावमा खर्च गरे सहकारीको पैसा। जम्मै त मन्त्री हुन पाउँदैनन्, सीमित मान्छे छन्। अब एकजना मन्त्री यो चाहिँ म चाहिँ कोशी प्रदेशका अब सहकारी ठग्न छोडेर मान्छे विदेश पठाउन थालेछन्, ती पनि आज पक्राउ परे अरे। त्यसैले जनता जाग्नुपर्छ। यो देश जनतैले जोगाउने हो, आफ्नो सम्पत्ति जनतैले जोगाउनुपर्छ। यिनीहरूलाई त के हो भने यी लुटेर खान आएका हुन्। जे कामका लागि आए, हिजो चाहिँ आन्दोलनमा गर्दा पनि बाहिर हुँदा पनि अपराधै गर्थे, अहिले सत्तामा हुँदा पनि अपराधै गरेका छन्। त्यसैले सहकारी बचतकर्ताको अथवा सहकारी पीडितको हरेक आन्दोलनमा हरेक काममा म सहयोग गर्छु र 5 गते पनि म आउँछु। तपाईँलाई यही वचन म दिन्छु।
हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।